हो, टोपी पनि खोल्छु म। सिकाएर मान्छे लड्छन् के अरे कति थरी गर्दा खच्चरलाई भाइ।
थियो कि।
हेलो साथीहरू, सबैजना welcome छ मिना गुरुङ युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आज चाहिँ मेरो खेताला रहेको छ। म चाहिँ बारीतिर हिँडेको, खेतालाहरू गइसक्नुभयो, म चाहिँ आउँदैछु। हजुरहरू कोदो टिपेर सकिसक्नुभयो होला है। मेरो चाहिँ बल्ल टिप्न लगाएको, सुरु गर्न लगाएको। मेरो चाहिँ आधा बाँदरले खाइसक्यो। बाँदर त बाटो बाटो हिँडिरहेको छ त। आधा बाँदरले खाइसक्यो, आधा लिएर आउने। अब मैले चाहिँ हजुरलाई मेरो कोदो बाँदरले कति खाएर रहेछ हजुरलाई म बारीमा गएर देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म पनि हजुरलाई फलो ब्याक गर्नेछु अनि मलाई चाहिँ लाइक पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले कमेन्ट गर्नु त, कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ फलो ब्याक गर्न है, हजुरलाई सब्सक्राइब गर्न। सबभन्दा पहिलो कुरा त हजुरले कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरेर यसो म प्रोफाइल खोलेर हेर्नेछु, त्यसपछि ए मेरो चाहिँ नयाँ साथी हुनुहुँदो रहेछ भनेर म चाहिँ हजुरहरूलाई ब्याक दिनेछु। हजुरहरूले पनि मलाई त्यसरी नै दिनुहोला भन्दै अब म चाहिँ हजुरहरूलाई बारीमा पुगेपछि मात्रै देखाउने छु। बाँदर। यता पनि छ कि ल हेर्नु है। वाह, कान्छाहरू लहर लहर कति धेरै हो। ओ ओइ ल हेर्नु बुट्टा। हजुर यहाँ यति राम्रो छ कोदो। अब उता छेउतिर गयो भने बाँदरले माडेर, यहाँ बाँदरले खाएको पनि देखाउनु पऱ्यो नि साथीहरूलाई। यहाँ हावाले लडाएको, यहाँ कोदोले आफै रौसी खाएर आफै लडिरहेछ। म त ढले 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 ढले। यहाँ मुसाले खाएर ढला खा है। अब यी अरूले टिपेर भ्याइसकेपछि नि अनि बाँदरले राख्छ त। ए नल काटेर पनि सुकाइदिए मान्छेहरूले। ए सासुबारीले त्यसरी धेरै टिपेका छन्। आमा हो,
10 बजे आएर।
10 बजे आएर टिपेको, मलाई गाली गरेछ त्यही भएर ऊ त्यो झुम्रीले
त्यति साह्रो झुम्री त नभनिदिनु नि।
गाली गर्नेलाई। ए कोदो त छ कि अन्त लडे पनि छैन त। अब हेर्नु है साथीहरू, बर्खामा कतिजना आएर सीमा बर्खामा खेताला 17 जना खेताला। मेरो दुःख छुट्टै, मेरो दुःख छुट्टै अनि खाना छुट्टै। अब यी ल हेर्नु बाँदरले खाएर के छ त यहाँ। ल हेर्नु बाँदर हिजो थियो नि त, म त बाँदर लखटेर बसेको। ल यहाँ कोदो छ त, ल हेर्नु ऊ वहाँसँग छैन कोदो, यहाँ यति लपक्कै खाएछ। अब कोदो भएको भनेको हेऱ्यो ठाडो एरिया मात्रै।
गोर्सेली यता काटिछ त सर्क्यो उता काटिछ भन्नु।
त्यो गुर्सिनी त्यहाँ छ, म सर्किने अनि उहाँ पनि सर्किने, त्यही भएर छोइन्छ भनेर टाढा बसी छ।
टाढा बसी।
ए बसी छन् भने बस्नु भएको छ, हामीसित छोइन्छ भनेर।
तिर्खा लाग्यो साथीहरू, पानी पनि खानै पर्यो।
अनि
यस्तै छ काम गरेपछि घाम छ, कालो हुन्छ भने एकदम सुरक्षित तरिकाले आउनुपर्छ।
ओहो हामी त बुढी भयो अब, 40 पुग्न लाए, 30 नाग्यो।
ए म त 43।
ए हजुर नि खासै ठुली त होइन्छ कि मभन्दा त।
मैले हाँस सुकाएर सानै उमेरमा छोराछोरी पाएर झ्याउ भएको।
मम्मी के तिर्चाले
38 साल
यत्रो धेरै टिपी भ्यायो हामी तिनजनाले।
हेरिएको पनि रहेछ, के खाना होला नि भन्नु।
भोरिन्छ यो मेलो सरेको नि त। हल्लाउनु हल्लाउनु पर्छ नत्र झर्दैन।
यहाँ अडाउनु पनि पऱ्यो नि पहिला त, नत्र एकपट्टि जान्छ।
हल्लाउनु पर्छ नत्र झर्दैन। अँ मिलाउनु पनि पर्छ नत्र फेरि एकापट्टि पोखिन्छ।
डोकोको खुर पनि गएछ।
ल थप्नु।
डोको खुर मिलाउँछु भनेर चाहिँ मेरो नौली बुहारीको टाउका मुखै ढोक्थ्यो। भरे लामो टिप्दो रहेछ मैले भन्दा नि।
मैले भने नि अहिले मैले यहाँ 5-7 जम्मै झ्याम्टे स्याम्टे टिपिदिन्छु अहिले। यहाँ यहाँ औँला छ भो, यो किन फाल्ने नि त नि त, यसरी टिप्नुपर्छ।
औँला टिपेर अनि टिप्ने हो।
यो टिपेर त झ्याउँछ नि त, यो काटेर नै हालिदियो यता ढोका। हेर्नु जिन्दगी यहाँ,
कोदो टिप्ने यसरी हो।
जिन्दगी यहाँ कोदो टिप्ने यसरी हो। टोपी पनि खोल्छु म, कहिले पनि यस्तो भएको थिएन। हेर्नु कोदो उठेर टिप्दाखेरि घाँटी पनि दुख्यो। यस्तो दिन पनि आउँदो रहेछ। बसेर टिप्ने कोदो त मजाले पलटी कसेर ढेँडो खाने, ढेँडो खाँदा पलटी कस्नु पर्दैन नि अन्त कोपीलाई। ए अब बसेर टिप्ने नि कोदो त। उता उता जो बाँदर लडाएर, बाँदरको काम हो यो। अलिअलि भएको यो लडेको जति। इ हेर त मुसाले खाएर जम्मै मुसाले खायो त अनि। इ ल हेर्नु यो मुसाले खाएको, यो रहेको हामीले खाने हो, बाँकी बाँदर खाए 3 भाउ। दाजुभाइ त एउटा दियो के भाउ त 3-4 आउनु पर्यो, बर्बादै भयो। गाह्रो छ जिन्दगीमा त डले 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 डले। टोपी लानुबाट कालो भयो क्या है।
हाम्रो
नास्ता आयो।
यस्तो काँचो टिप्दैन क्या यस्तो।
बुढीहरूले,
आजको नास्ता त रोटी।
हाम्रो बुढीहरूले त के हानेको छ कि रोटी चाहिँ के को
रोटी कोदो छोरी अरे। कोदो गयो, कोदो त यत्रो फिस्टेको रहेछ।
यस्तो नि माझा परेपछि त गेडा पर्छ।
फिलिङ्गा अरे, फिलिङ्गा
फिलिङ
यहाँ छोरी के त्यही भएर हो।
यहाँ
फिलिङ्गा फिलिङ्गा जाने अरे।
फिलिङै जाने हो क्या?
फिलिङ्गा कहाँ पुला?
को छ
फिलिङ्गा फिलिङ्गा भनेको त आगोको फिलिङ्गा होइन, त्यो उडेर त अनि।
हाम्रो हारका हजुरआमाले भन्नुहुन्छ कि हिरो र हिरोनी भनेको हिरा र हिरेनी।
अँ फिल्म भनेको होला के अरे, फिलिङ्गा अरे,
हिरा भन्थ्यो कि।
जे न जे मैले
फिलिङ्गा
ए फिलिङ उहाँ देश विदेश जता पनि पुग्छ भयो।
फिलिङ्गा। आजको नास्ता त हातमा लिने बित्तिकै भ्याइने रहेछ।
हजुर।
हाल्नु हाल्नु अनि
खाजा त आज त हातमा लिने बित्तिकै भ्याइने खाजा पो आएछ।
ए रोटी
यसलाई नि खिच न, यो पछाडिको मान्छेलाई नि त्यो नि जिउरो निकालेछ।
कति मिठो छ चटनी, गोलभेडाको चटनी, तिल मिसाएको, अमिलो पिरो ट्याक्क छ।
कति मिठो छ भन्नु।
क्षेत्र झरियो।
मिठो भएको अन्त मान्छेलाई त खानेकुरै छैन।
मान्छेले त घरै अहिले त खानु मन लाग्दैन क्या।
यहाँको उता छ बाँदर, उहाँ छ, मान्छेले यहाँ खाइरहेछ।
आमा हात हातै खोज्छ मैले अलि दिनपछि त।
खेती नलाउने नि मान्छे रहेछ यसले।
अहिले त हाम्रो भाइले त अब नलाउने भन्छ, अब बारी भनेर जोत्ने नभन्नु भनेर हजुरहरूले
नानी नानी झुल्ले फेरि होइन खेलेका दुई दुईटा तिनवटा
अन्त झुल्लेका
खेलेको हो कि तिनीहरू त।
यति राम्रो कोदो जम्मै खाइदिएर
नभनेको टेर्छ नटेर्छ छोराछोरीको नि रहेछ।
के चाहिँ होइन क्यारकन त्यसले उत्तानो परेर के देखा
दुःख।
दुध होइन।
होइन खेलेको ए टाउको यता निकालेको।
खेलेको हो कि त्यो। अझ त्यो पछाडि त्यो सिपिएन बारीमा
कोदो भनेको यसरी टिप्नुपर्छ क्या गाइजहरू, कता कता एउटी।
पुठो घिस्रेर
अब यी हामी जाँगर भएको मान्छेहरूलाई बाँदरले यस्तो गजब बनाइदिएछ त्यही माथि। ओहो ल अब छुट्टी हुने बेला पनि भयो है, घाम डुब्न लागिसक्यो। अनि हाम्रो पारा चाहिँ यस्तो छ। अब के गर्नु साथीहरू, गाह्रो छ खेती लाएर पनि बाँदरले निर्मास बनाउँछ है।
रोएर पनि भएन।
रोएर पनि भएन, कराएर पनि भएन। यिनीहरूलाई म त मिटिङै राख्ने हो भोलि। म गाउँको सबै बुढापाकाहरू लिएर आउने हो, अनि यिनीहरूलाई मैले चाहिँ कारबाही गर्ने हो, मैले फाइन तिराउने हो नि अन्त दिँदै हो कि होइन?
हो।
अनि
अनि यस्तरी खाइदिनुहुन्छ,
यस्तरी खाइदिनुहुन्छ हाम्रो कोदो। हेर्नु त, यो मुसाले खाने एकातिर, बाँदरले खाने अर्कोतिर,
यस्तो दुखरी ला पुठो घिसाएर टिप्न पर्ने।
टिप्न पर्ने।
म पनि भाइरल भएँ अब। ल
घाम डुब्न लागिसक्यो, घामै देखिन्न त हौ। ए केले छिक्यो? ए देखियो बल्ल। के गर्ने अरे भन न छिटो।
सिल्भर बटन आउँदाखेरि एउटा कुखुरा काट्ने, गोल्डन बटन अनि एउटा खसी ढाल्ने, अनि डायमन्ड बटन अनि एउटा बङ्गुरै ढाल्ने। अनि
बङ्गुरै ढालिदिने? ओहो ल,
एकदम अब छिटो न छिटो 1K पुर्याइदिइहाल्नु पर्यो पहिला
उहाँको
1K पुर्याउनु पर्यो सुरुमा।
सुरुमा। केही कमी कमजोर छ भने भनिदिनु होला, छट्ट हेरेर मात्रै नछोडिदिनु होला भिडियोलाई। यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ सबै गरिदिनु होला।
ए सुन्नुभयो त साथीहरू? ल है मेरो साथीहरूले सबै गरिदिनु पर्यो है मलाई। मेरो यहाँ सब्सक्राइबर बढ्नै दुःख गाह्रो भयो नि, बढ्दै बढ्दैन। उहाँ साथीहरूको 1K पुगिसक्यो, मेरो त जम्मा 400 छ कि 300 हो कि 400 हो।
मुसा ल्याउनु, मुसाले कति थुपारे ल्याउनु हेर्नु त,
मुसाको काम,
हेर्नु त। हो गर्नु गऱ्यो बलरामले मुसा पालेर।
मुसा पालेर गाह्रो छ, गरी खान नि गाह्रो छ, गरी खान गाह्रो छ। यो गरी खाना बाँदरले दिएन भनेर युट्युबतिर लगाएको, युट्युबमा पनि सब्सक्राइबर बढ्दै बढ्दैन भाइ,
खाना दिएन जस्तो छ अब।
युट्युबबाट नि गरी खान दिनु भएन जस्तो छ साथीहरू।
गाह्रो छ। हाँ ल बोलेको हेर न,
उचालो उचालो हल्कैसँग उठ्यो कि।
खच्चरलाई भाइ।
ल
ल
ल कोदो बोकेर लाग्यो हजुर, बाई।
ल ल बाई बाई। खेतालालाई छुट्टी भयो, बाटो चाहिँ टाढा छ त्यही भएर बेलैमाथि छुट्टी गरिदिएको।
यहाँ एउटा कोदालो आएको छिटो थियो त टिप्नु अहिले।
ल म चाहिँ एकछिन टिप्छु, बाँदर छ। म चाहिँ एकछिन टिप्छु, बाँदर छ, बाँदर हेर्न पर्यो। साथीहरू चाहिँ अब उहाँ टाढा पुर्याउने अनि फर्किन पर्यो, फर्किँदा चाहिँ अँधेरो हुन्छ, फेरि बेलैमाथि घर पुर्याउनु पर्यो नि, पठाउनु पर्यो नि है साथीहरू। म चाहिँ एकछिन टिप्छु, अनि म एकछिन टिपेपछि बल्ल घर जान्छु। टिपियो स्वाट्टै घुमाएर, स्वाट्टै घुमाएर। अब अलिकति चाहिँ बाँदरले खाएको जति मात्रै छ, अब झ्याउवाला मात्रै छ झन्। अब यस्तो यस्तो लडेर है, यस्तो बिजोग पारेको छ। यी हेर्नु त, यो रौसी कोदो टिपेर ठटाएर पकाएर अनि जाँड बनाएर पारेर रौसी खाएर मान्छे लड्छन् के अरे कति थरी गर्दाखेरि, त्यसै मान्छे लड्दैन। ए कोदो त आफै फल्दा फल्दै लडिसक्यो। बाई बाई गयो है, आजलाई सकियो मेलो। हामी चाहिँ घर आइपुग्यो। आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। Bye bye.